सदाकै बुधबार झैँ आज पनि तपाईहरूको लागि गोरखापत्रको वस्तुगत प्रश्न उत्तर लिएर उपस्थित भइसकेको छु। आज म 2080 जेठ 31 गतेको बुधबारको गोरखापत्रको वस्तुगत प्रश्न उत्तर लिएर उपस्थित भएको छु। अब हामी प्रश्नतिर जाउँ। प्रश्न नम्बर 1 मा दिएको छ, विक्रम सम्वत 2080 जेठ 27 मा सम्पन्न शहीद स्मारक ए डिभिजन लिग च्याम्पियनको उपाधि जित्ने क्लब कुन हो? यसको सही उत्तर हुन्छ चर्च बोइज युनाइटेड, जुन एकदम महत्त्वपूर्ण रहेको छ। यो सोध्न सक्ने सम्भावित प्रश्न अन्तर्गत रहेको छ। र उपविजेता रहेको थियो मच्छेन्द्र फुटबल क्लब। त्यसै गरी अब हिन्टमा हेरिहालौँ, चर्च बोइज ए डिभिजन लिगको पहिलो सहभागितामा नै लिग च्याम्पियन हुन सफल भएको। गत वर्ष बी डिभिजन लिग च्याम्पियन भएर चर्च बोइजले यसपटक पहिलो पटक घरेलु शीर्ष लिग खेलेको थियो। चर्च बोइज डेब्युमै उपाधि जित्ने दोस्रो टोली हो। यसअघि मनाङ मर्स्याङ्दी क्लबले 2043 सालको डेब्युमै लिग च्याम्पियन बन्ने सौभाग्य प्राप्त गरेको थियो। उपाधि विजेता चर्च बोइजले 75 लाख रुपियाँ पुरस्कार हात पारेको छ। त्यस्तै उपविजेता मच्छिन्द्र क्लबले 50 लाख रुपियाँ र तृतीय स्थान हासिल गरेका नेपाल पुलिस क्लबले 35 लाख रुपियाँ हात पारेको। अब कुन विधामा खेलाडीलाई कुन कति रुपियाँ दिन्छ, कति कुन टिम हो भनेर एकचोटि हेरिहाल्छौँ। सर्वश्रेष्ठ खेलाडी अनन्त तामाङ चर्च बोइजको 2 लाख रुपियाँ पुरस्कार पाएका छन् भने सर्वश्रेष्ठ गोलकर्ता ओला बाले आफिज जुन मच्छिन्द्रका छन् 2 लाख रुपियाँ प्राप्त गरेका छन्। त्यसै गरी सर्वश्रेष्ठ गोलरक्षक एब्स प्रिसो जुन चर्च बोइजका क्लबका टिमका रहेका छन्, त्यो उहाँले पनि 2 लाख रुपियाँ प्राप्त गरेका छन्। त्यसै गरी सर्वश्रेष्ठ युवा खेलाडी लकेन लिम्बू 3 स्टारका उहाँले 1,50,000 रुपियाँ प्राप्त गरेका छन् भने फेयर प्लेमा नेपाल पुलिस क्लब प्राप्त गर्नुभएको छ 3 लाख रुपियाँ। अब क्वेसन नम्बर 2, ब्याङ्किङ प्रविधि क्षेत्रको प्रतिष्ठित अन्तर्राष्ट्रिय पुरस्कार एन्फोसिस फिनाकल इनोभेसन्स अवार्ड 2023बाट सम्मानित हुने नेपाली ब्याङ्क कुन हो? यसको सही उत्तर छ ग्लोबल आइएमई ब्याङ्क। यो ब्याङ्कका इक्जाममा अति सम्भावित सोध्न सक्ने सम्भावित प्रश्न अन्तर्गत रहेको छ। नवीनतम ग्राहक केन्द्रित आविष्कारहरूको सर्जक ब्याङ्कहरूलाई प्राविधिक रूपान्तरण, यसको सही प्रयोग तथा टेक्नोलोजीमा सृजनशीलता जस्ता तथ्यलाई आधार मानी यो अवार्ड प्रदान गर्ने गरिएको। डिजिटल ट्रान्सफर्मेसन टेक्नोलोजीमा नवीनतम एवं उत्कृष्टता र यसको सही सदुपयोग गर्ने उत्तरदायित्व तथा सुरक्षित ब्याङ्किङ मार्फत सेवा प्रवाह गरे बापत अवार्ड प्रदान गरिएको जनाइएको। क्वेसन नम्बर 3, पहिलो पल्ट गोल्ड भोइस प्रेमध्वज प्रधान स्मृति राष्ट्रिय सङ्गीत सम्मान कसलाई प्रदान गरियो? यसको सही उत्तर गीतकार किरण खरेल। हिन्टमा हेरिहालौँ। त्यसै गरी तारावीर सिंह तुलाधरलाई प्रेमध्वज प्रधान स्मृति राष्ट्रिय वायवादन सम्मान एवं गायिका मिलन नेवारलाई प्रेमध्वज प्रधान स्मृति राष्ट्रिय युवा सङ्गीत पुरस्कार प्रदान गरिएको छ। गोल्ड भोइस प्रेमध्वज प्रधान स्मृति प्रतिष्ठानले पहिलो पटक अमर गायक प्रेमध्वज प्रधानको स्मृतिमा गोल्ड भोइस प्रेमध्वज प्रधान स्मृति राष्ट्रिय सम्मान तथा पुरस्कार प्रदान गरेको हो। क्वेसन नम्बर 4, सरकारले विक्रम सम्वत 2080 जेठमा कतिवटा हिमचुच्रालाई आरोहणका लागि खुला गरेको छ? यसको सही उत्तर हो 5वटालाई। त्यसै गरी यो सँगै आरोहणका लागि खुला चुचराको सङ्ख्या 420 पुगेको छ। अहिले जुन छ 420 पुगिसकेको छ खुला गरिएको चुचराको सङ्ख्या।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अनुसार सिन्धुपाल्चोक जिल्लामा अवस्थित जुगल हिमालमा पर्ने 5वटा चोचरा आरोहणका लागि खुला भएको छ। अब क्वेसन नम्बर 5, विक्रम सम्वत 2080 मा प्रदान गर्ने हृदय चन्द्र सिंह स्मृति पुरस्कार कसलाई प्रदान गरियो? यसको सही उत्तर छ प्रगतिवादी साहित्यकार मोहन विक्रम सिंहलाई। क्वेसन नम्बर 6, क्वेसन नम्बर 6 मा सोधिएको छ, विश्व ब्याङ्कद्वारा सन् 2023 जुन 6 मा प्रकाशित ग्लोबल इकोनोमिक प्रोस्पेक्ट्स अनुसार सन् 2023 मा नेपालको आर्थिक वृद्धि दर कति हुने अनुमान छ? यसको सही उत्तर हो 4.1%। अति महत्त्वपूर्ण प्रश्न। हिन्टमा हेरिहालौँ, चालु आर्थिक वर्षमा नेपालले 4.1% को आर्थिक वृद्धि दर हासिल गर्ने विश्व ब्याङ्कले प्रक्षेपण गरेको छ। प्रतिवेदन अनुसार आगामी आर्थिक वर्षमा नेपालको वृद्धि दर 4.9% पुग्नेछ। दक्षिण एसियाली मुलुकमध्ये चालु आर्थिक वर्षमा सबैभन्दा धेरै भारतले 7.2% को वृद्धि दर हासिल गर्ने प्रक्षेपण रहेको छ। यो अलिकति महत्त्वपूर्ण रहेको छ, हेरिहाल्नुहोस्, यसलाई हेरेर जानुहोला एक्जाममा। त्यसपछि मालदिप्सले 6.6, बङ्गलादेशले 5.2%, भुटानले 4.5% वृद्धि हासिल गर्ने विश्व ब्याङ्कको प्रक्षेपण छ। योहरू पनि महत्त्वपूर्ण रहेको छ। पाकिस्तानको अत्यन्त न्यून 0.4% वृद्धि दर हुँदा श्रीलङ्काको वृद्धि दर 4.3% ले नकारात्मक हुने प्रक्षेपण गरिएको छ। यो पनि महत्त्वपूर्ण रहेको छ। त्यसै गरी अर्को पोइन्टमा हेरिहालौँ। प्रतिवेदनमा विश्वका विकसित दसहरूले मौद्रिक नीतिमा लिएको कडाइले दक्षिण एसियाली मुलुक प्रभावित भए पनि सन् 2022 को दोस्रो त्रैमासिकपछि त्यसको प्रभाव बिस्तारै कम भएको उल्लेख गरिएको छ। यद्यपि आर्थिक वृद्धिमा भएको सुस्ताले भने निरन्तरता पाएको उल्लेख गरिएको छ। खास गरी श्रीलङ्का, पाकिस्तान र अफगानिस्तानले गहिरो आन्तरिक सङ्कट बेहोर्नु परेकोले प्रतिवेदनले उल्लेख गरेको छ। नीतिगत अनिश्चितता र आयातका लागि विदेशी मुद्रा सञ्चितको अपर्याप्तता जस्ता सङ्कट दक्षिण एसियाली मुलुकले भोग्नु परेको पाइएको छ। प्रतिवेदनले समग्रमा दक्षिण एसियाली क्षेत्रको वृद्धि दर सन् 2023 मा औसतमा 5.9% रहने प्रक्षेपण गरेको छ। त्यस्तै सन् 2024 मा यस्तो वृद्धि दर 5.1% हुने प्रक्षेपण छ। उच्च सरकारी र बाह्य ऋण, न्यून विदेशी मुद्राको सञ्चित र सामाजिक आर्थिक दबावले यस क्षेत्रले आर्थिक वृद्धि दरलाई असर पुर्याउने अनुमान गरिरहेको छ। क्वेसन नम्बर 7, सानै छु बढ्न देऊ, बाल विवाह होइन पढ्न देऊ नामक अभियान सञ्चालन गर्ने प्रदेश कुन हो? यसको सही उत्तर हो सुदूरपश्चिम प्रदेश। क्वेसन नम्बर 8, ISO गुणस्तर चिन्ह प्राप्त गर्ने पहिलो नगरपालिका कुन हो? यो तिलोत्तमा नगरपालिका, जुन रूपन्देही जिल्लामा अवस्थित रहेका छन्। क्वेसन नम्बर 9, नेपाली सेटेलाइट नेपाली स्याट 1 अन्तरिक्षमा कति दिन रहेर खसेको हो? यसको सही उत्तर हो 841 दिन। हिन्टमा हेरिहालौँ, नेपाली युवा वैज्ञानिक हरिराम श्रेष्ठ र आभास मास्केले बनाएको नेपाली स्याट 1 नामक भू उपग्रह अन्तरिक्षमा 841 दिन रहेर खसेको हो। सो उपग्रहले अन्तरिक्षमा रहँदा पृथ्वीलाई 13,456 फन्को लगाएको थियो। नेपाली स्याटसँगै अन्तरिक्षमा छाडिएको श्रीलङ्काको राभाना 1 भूपग्रह पनि खसेको थियो। नेपाली स्याट 1 2076 वैशाख 5 गते अमेरिकाको भर्जिनियामा अवस्थित ब्लोब्स द्वीप स्थित प्रक्षेपण केन्द्रबाट प्रक्षेपण गरिएको थियो।
यो डेट याद गर्नुहोला, इक्जाममा धेरै सोध्ने सम्भावित प्रश्न अन्तर्गत पर्छ। क्वेसन नम्बर 10, आर्थिक वर्ष 2080-81 को बजेट मार्फत कतिवटा निकाय खारेज तथा गाभ्ने घोषणा गरिएको छ? खारेज गर्नेहरूमा छ कपास विकास समिति, राष्ट्रिय दुध विकास बोर्ड, फिलाटेलिक तथा टिकट व्यवस्थापन कार्यालय, केन्द्रीय धनादेश कार्यालय, अतिरिक्त हुलाक कार्यालय, बुढी गण्डकी जलविद्युत आयोजना, वातावरण मुआवजा विवरण, पुनर्वास तथा पुनर्स्थापना इकाइ, महिला तथा बाल बालिका विभाग, त्यसै गरी नेपाल विश्वविद्यालय पूर्वाधार तयारी विकास समिति, जिल्ला निर्वाचन कार्यालय, तथ्याङ्क कार्यालय, विभिन्न ताल संरक्षण विकास समिति, भूमिगत जलस्रोत विकास समिति, जलस्रोत अनुसन्धान तथा विकास केन्द्र, रेलवे बोर्ड, कीटजन्य रोग अनुसन्धान तथा तालिम केन्द्र विकास समिति, राष्ट्रिय सूचना प्रविधि केन्द्र, नेपाल इन्टरमोडल यातायात विकास समिति, यिनीहरूलाई खारिज गरिन्छ भने और गाभिने रहेको छ नेपाल रेडियो नेपाल र नेपाल टेलिभिजन, पर्वतीय प्रशिक्षण विकास समिति र नेपाल पर्यटन तथा होटल व्यवस्थापन प्रतिष्ठान, यो गाभिने भएका छन्। क्वेसन नम्बर 11, सन् 2024 को ग्रीष्मकालीन ओलम्पिक खेलकुद कुन देशमा आयोजना हुने भएको छ? यसको सही उत्तर हुन्छ फ्रान्स। क्वेसन नम्बर 12, कल्प ग्रन्थ नामक कृतिका लेखक कुमार नगरकोटी हुन् भने मैले देखेको नेपाल नामक कृतिका लेखक को हुन्? यसको सही उत्तर हो हर्क गुरुङ। क्वेसन नम्बर 13, ग्रीष्मकालीन र शीतकालीन दुवै ओलम्पिक आयोजना गर्ने विश्वको पहिलो सहर कुन हो? यसको सही उत्तर हो बेजिङ। सन् 2022मा 24औं शीतकालीन ओलम्पिक आयोजना गरिएको बेजिङले सन् 2008मा ग्रीष्मकालीन खेलकुद आयोजना गरेको थियो। त्यसै गरी 24औं शीतकालीन ओलम्पिकमा प्रथम, द्वितीय र तृतीय स्थान हासिल गर्न सफल राष्ट्र क्रमशः नर्वे, जर्मन र चीन हुन्। त्यसै गरी 24औं शीतकालीन ओलम्पिकमा पहिलो स्वर्ण पदक जित्ने सफल खेलाडी थोरेसा जोहान नर्वेका हुन्। त्यसै गरी सर्वाधिक स्वर्ण पदक जित्न सफल खेलाडी नर्वेका जोहानेस बोसे 4 स्वर्ण र 1 कांस्य प्राप्त गरेका थिए। त्यसै गरी यस खेलकुद प्रतियोगिताको नारा थियो together for of share future, साझा भविष्यका लागि एकजुट रहेको थियो। 91 देशका 2871 खेलाडी सहभागी रहेका थिए। 7 खेल तथा 15 इभेन्ट समावेश थिए। पदक हासिल गर्ने राष्ट्र सफल राष्ट्र थियो 27वटा, जसमध्ये 91वटा राष्ट्रमध्ये 27वटाले के अरे पदक हासिल गरेका थिए। अमेरिका, क्यानाडा, बेलायत, अस्ट्रेलिया लगायत 15 राष्ट्रले यस ओलम्पिकमा आफ्ना खेलाडी पठाए पनि कूटनीतिक बहिष्कार गरेका थिए। 25औं शीतकालीन ओलम्पिक सन् 2026मा इटलीको मिलान कोर्टिनामा हुनेछ। शीतकालीन ओलम्पिकमा हालसम्म नेपालको सहभागिता नभएको। त्यसैगरी पहिलो शीतकालीन ओलम्पिक खेलकुद सन् 1924मा आयोजना भएको हो। अब यसमा हेरिहालौँ कसले कति स्वर्ण, रजत, काँस्य प्राप्त गरेका थिए। नर्वेले 16 स्वर्ण, 8 रजत, 13 काँस्य सहित जम्मा 37 पदक प्राप्त गरेका थिए भने जर्मनले 12 स्वर्ण, 10 रजत, 5 काँस्य सहित 27 जम्मा 27 पदक प्राप्त गरेका थिए। चीनले 9 स्वर्ण, 4 रजत, 2 काँस्य गरी जम्मा 15 पदक प्राप्त गरेका थिए। अमेरिकाले 8 स्वर्ण, 10 रजत, 7 काँस्य गरी जम्मा 25 प्राप्त गरेका थिए भने पदक प्राप्त गरेका थिए भने स्विडेन 8 स्वर्ण, 5 रजत, 5 काँस्य सहित जम्मा 18 पदक प्राप्त गरेका थिए। क्वेसन नम्बर 14 हेरौँ अब। विराटनगर जोगबनी संयुक्त भन्सार नाकामा मालवाहक रेल सेवा कहिलेदेखि सुरु भएको हो? यसको सही उत्तर हो विक्रम सम्वत 2080 जेठ 18 गतेदेखि।
VVI for exam. प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले संयुक्त रूपमा उद्घाटन गरेसँगै विराटनगर जोगबनी नाकामा रहेको संयुक्त भन्सार जाँच चौकीसम्म भारतीय मालवाहक रेल सेवा सञ्चालनमा आएको। आइसिपीसम्म मालवाहक रेल सेवा सुरु भएपछि व्यवसायीले दोहोरो झन्झट खेप्नु नपर्ने र ढुवानी खर्च पनि घट्ने भएको छ। क्वेसन नम्बर 15, विश्व दुध दिवस कहिले मनाइन्छ? यसको सही उत्तर हो जुन 1। हिन्टमा हेरिहालौँ। सन् 2033 को नारा दुध क्षेत्रको दिगो विकास आर्थिक समृद्धिको आधार। विश्वमा दुध क्षेत्रले पोषण तथा खाद्य सुरक्षा एवं जीविकोपार्जनमा पुर्याएको योगदानको मनन गर्दै दुधको उपभोग वृद्धि गर्ने उद्देश्यले संयुक्त राष्ट्रसङ्घको खाद्य तथा कृषि सङ्गठन एफएओले सन् 2001 जुन 1 देखि यो दिवस मनाउन सुरु गरेको। नेपालले यो दिवस सन् 2011 देखि मनाउन सुरु गरेको हो। क्वेसन नम्बर 16, राणा थारू समुदायबाट विद्यावारी गर्ने पहिलो व्यक्ति को हुनुहुन्छ? यसको सही उत्तर हो धनगढीका जीवन राणा। राजाका लागि अन्तिम प्रश्न, संयुक्त राष्ट्रसङ्घले सन् 2025 मा आयोजना हुने अन्तर्राष्ट्रिय जलवायु सम्मेलन 2030 का लागि चयन गरिएको ठाउँ कुन हो? ब्राजिल हो। हस्त तपाईहरूको लागि ल्याइएको गोरखापत्रको वस्तुगत प्रश्न उत्तर यति नै। यस्तै यस्तै क्वेसन र त्यसका उत्तरका लागि हाम्रा युट्युब च्यानललाई लाइक र सब्सक्राइब गर्न नछुटाउनुहोला। अहिलेलाई म तपाईहरूबाट बिदा भएँ। हस्त नमस्कार।